मसक्कले यो यसको चाहिँ यता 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 ल ल ल ल ल हिँड ल, यसले बोलाएर लगेको छ, ल हिँड ल हिँड ल, यसले बोलाएको बोलाइ गर्छ। त्यता होइन, यता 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 भनेको, यता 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 ल, त्यो होइन, यसले बोलाएर लिएर हिँडेको। यो चाहिँ अब यहाँभित्र गयो, यो यहाँभित्र यसरी चाहिँ जान खोजेको खोजै गर्छ। आजभन्दा लगभग 4-5 महिना अगाडि चाहिँ यसको झन्डै आमा बराबरकै छोरी भइसकेको थियो। तर अकस्मात के भयो भयो, एकदम राम्रो थियो, आमा जस्तै थियो। अनि सायद कसैले विष हालिदियो होला उसको छोरीको लागि, अनि विष खायो होला। त्यस हुनाले एकदमै जिब्रो बाहिर निकालेर चाहिँ केही खान नसक्ने आँ मात्र गरिराखेको थियो। अनि सधैँ हामीसँग खेलिराख्ने बच्चा पछि चाहिँ हामीसँग नजिकै आउन मानेन, एकदम टाढा टाढा गयो। अनि खाना केही नखाइकन नै भागेको भागै अकस्मात हरायो, कता गयो गयो भनेको थियो। तर अनि यसले चाहिँ यो आमा चाहिँ हो, यो आमा चाहिँले चाहिँ निकै नै खोजिरहन्थ्यो। अनि यतातिर यहीँ आएर चाहिँ एकचोटि बेसरी हामीले 4-5 दिन नभेटेपछि सायद त्यो म यो संसार छोडेर गइसकेको थियो होला होइन। अनि यसले चाहिँ एकदमै यहीँ आएर चाहिँ खन्यो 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 खन्यो, अनि फेरि पुरेको अब यो काठ चाहिँ काठ छ यो भित्र, अनि काठको भित्र चाहिँ सायद यहीँ आएर चाहिँ आफ्नो अन्तिम सास फेरेको रहेछ। अनि यसको बच्चाले त्यस पछाडि चाहिँ अनि अन्तिम सास फेरेको रहेछ र यसले आएर खनेर सायद त्यतिखेर पुर्यो होला, यो भित्र देख्न सकिएन, खन्यो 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 पुर्यो। अनि अहिले पनि मलाई अघि एकचोटि ल्याएर यहाँ आएर पुरै किन गएको त्यहाँ भनेर चाहिँ भनेको, उसले भित्र त एउटा खप्परको हाड रहेछ, त्यो हाड चाहिँ उताबाट घुमाएर ल्याएर देखाएर त्यो टाउको हड्डी चाहिँ देखायो। अनि उसैको छोरीको रहेछ। अनि मैले उसँग कुरा गरेँ एकछिन, आऊ बाहिर आऊ, अब तिम्रो छोरी छैन, यता आऊ भनेको। अनि बाहिर आयो बल्ल बल्ल बाहिर आएर अनि एकछिन कुइँ कुइँ गरेर करायो। अनि एकछिन उसँग कुरा गरेँ, तिम्रो छोरी अब यो संसारमा छैन, अब तिमी हामीसँगै छौ, पिर नगर ल, नरोइकन हामी जानुपर्छ ल भनेको। बल्ल बल्ल फकाएर चाहिँ अलि उता लगेको, फेरि आएर फेरि खनेको खनै छ, छोरी खोज्दैछ उसले। 4-5 महिना भइसक्यो, 4-5 महिना पछाडि पनि उसले आफ्नो छोरी खोज्दैछ, यसरी खनिरहेको छ। यो पशुपन्छी प्राणीहरूको पनि आफ्नै किसिमको प्रेम कथाहरू हुन्छ, प्रेम कहानीहरू हुन्छ होइन। हामी सुन्छौँ मात्र, तर हामीले व्यवहारमा पालना गर्दैनौँ। हेर्नुहोस् त, यसरी चाहिँ भित्र गएर चाहिँ आफ्नो बच्चाको खप्परलाई चाहिँ पुर्ने कोसिस गर्दैछ, यसरी खनिरहेको छ, यहाँभित्र गएर बसेको छ। मसक्कले आऊ ल, आऊ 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 ल, छिटो छिटो आऊ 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 आऊ, म गएको है, अब गएको, अब तिम्रो छोरी छैन ल, आऊ आऊ आऊ, छिटो आऊ यता। सबै कुराहरू बुझ्छ कि यसले, त्यही भएर पनि घरमै राखिरहेको छ। अहिले पनि यसको 5-6वटा बच्चा छ, 6वटा बच्चाहरू छ। के गर्ने अब, बाहिर पठाउन पनि सकेन, ऊ भित्र हड्डी छ, अब खनेर सायद पुर्दैछ उसले, त्यो हड्डी पनि पुर्दैछ। के गर्ने, ऊ भित्र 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 छ हड्डी, तल झारिसक्यो, खनेको ठाउँमा झारेको छ, अब सायद पुऱ्याउनु लागेको होला। यता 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 यता, भित्र नजाऊ, आऊ ल, आऊ छिटो आऊ, छिटो आऊ ल, आऊ आऊ ल ल आऊ ल आऊ ल आऊ ल ल ल, अब भयो ल, तिम्रो छोरी छैन नि त, ल ल ल आऊ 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 आऊ, मेरो नानी आउँछ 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 आउँछ, ल ल ल आऊ ल आऊ आऊ आऊ, छिटो आऊ ल, आऊ आऊ, अब म गएको है, ल ल। यस्तो ज्ञानी छ, अब के गर्ने, यस्तो ज्ञानी छ भनेको सबै कुराहरू बुझ्छ, कुइँ कुइँ गरिरहेको छ। किन र के भयो, छोरीको माया लाग्यो हो? अब छोरी छैन, छोरी छैन, अब नआउने ल, अब अरू सानो सानो नानीहरू छ, उसँग हेर्ने है, उसँग बस्ने ल ल ल ल ल। यस्तो ज्ञानी छ नि त हो, यस्तो ज्ञानी छ यो। यसरी अब हिँड्ने अब, ल हिँड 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 हिँड, ल जाऊ जाऊ जाऊ।
यसरी चाहिँ अब ऊ चाहिँ घरमा जान्छ। यसको साथमा अरू पनि छ। ल हिँड हिँड हिँड, ल हिँड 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 हिँड, घर हिँड घर हिँड। जाऊ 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 जाऊ, घर जाऊ घर जाऊ घर जाऊ। यतिखेर भने चाहिँ माउले आफ्नो बच्चालाई दुध खुवाइरहेको छ। छवटा बच्चा रहेको छ। यो छवटा बच्चाहरू प्रायः सबै एकै कलरको जस्तो देखिन्छ, धेरै फरक छैन, सबै प्रायः एकै कलरको छ। तिनवटा छोरा छ भने तिनवटी छोरी छ। यसरी चाहिँ दुध खुवाइरहेको छ माउले। जाउँ जाउँ। ल, यो सानो मान्छेहरू हुनुहुन्छ है, नयाँ पाहुनाहरू, सानो सानो बेबीहरू हुनुहुन्छ, यहीँ आइसक्नुभयो। उहाँहरूलाई खाना तयार पार्दैछु म। जस्तो खाना पनि खानुहुन्छ उहाँहरूले। ल जाऊ उता जाऊ, उता जाऊ, उता जाऊ न, आथा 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 हुन्छ, आथा हुन्छ। भोकले आइसक्नुभयो। पानी र खाना चाहिँ उहाँहरूलाई तयार पार्दैछु म यहाँ। पानी र खाना दिनु पऱ्यो भनेको छु यहाँ। यो पानी यसो तयार पार्दैछु यहाँ। अब लगाइदिनु। आइज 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 आइज। आइज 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 आइज। यता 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 यता, यहाँ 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 यहाँ, तिनवटा यहाँ यहाँ, खाऊ यहाँ खाऊ खाऊ खाऊ। ल खायो। छवटा बच्चाहरू छन्। अहिले माउ चाहिँदैन यिनीहरूलाई। ए मजाले मजाले अब सादा भात नै खानुहुन्छ उहाँहरूले चाहिँ मजाले। का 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 जस्तो दिए पनि, खोले पकाएर दिए पनि खाएको छ होइन। भात पनि सादा पानीसँग मुछेर दिएको छ, खाइरहेको छ होइन। त्यस्तो भएको छ। ल, कसैलाई चाहिएमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। छवटा छ, तिनवटा छोरा, तिनवटा छोरी छ। चाहियो भने लान सक्नुहुन्छ। राम्रो राम्रो छ। जे होस्, भेजिटेरियन हुनु यी, यिनलाई मासु खुवाएको छैन। ल हस्, लान सक्नुहुन्छ। बाई।
एउटा दिदी आइरहनु भएको थियो अस्ति, म पनि लानु पर्ला भन्दै हुनुहुन्थ्यो।
हो,
यो पनि छोड्छ ऊ त्यो कान ठोक्ने ढ्याम्मै लाग्छ, ऊ त्यो आइलाग्छ ऊ त्यो।
यिनीहरू खेलिरहेका छन्। भिडियो गर्नु नि। ल, माउले बुबु खुवाएको छ।